कानुन सबैको लागि बराबर हुन्छ। कुनै पनि कानुनले कसैलाई ठुलो र कसैलाई धेरै, कसैलाई थोरै भनेर कहिले पनि विभेद गर्दैन। यहाँहरूलाई हार्दिक स्वागत छ आजको यस युट्युब भिडियो र युट्युब च्यानलमा म उमेश बुढाथोकीसँग। आज हामी यस भिडियोमा नेपालको संवैधानिक इतिहासको विषय लिएर चर्चा परिचर्चा गर्नेछौँ। यो नेपालको संवैधानिक इतिहास शिक्षक सेवा आयोगद्वारा लिइने विभिन्न परीक्षाहरू र नेपालको संविधानको विषयमा बुझ्न चाहने इच्छुकहरूको लागि पनि यो अत्यन्तै उपयोगी हुन सक्छ। नेपालको संवैधानिक इतिहासको विषयमा आज हाम्रो शीर्षकको विषय रहनेछन् संविधान के हो, संविधान कसरी निर्माण गरिन्छ, संविधानको आजसम्म आउँदै गर्दाको इतिहास के छ। यसैलाई म छोटकरीमा यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। अब लागौँ नेपालको संविधान के हो। संविधान के हो? संविधान देशको मूल कानुन हो। फेरि पनि भने म यहाँहरूलाई, संविधान देशको मूल कानुन हो। संविधानकै आधारमा अन्य विभिन्न कानुनहरू बन्ने गर्दछन्। संविधानकै आधारमा विभिन्न ऐन, नियम, कार्यविधि, विधेयका, परिपत्रहरू निर्माण गर्ने गरिन्छ। संविधानसँग बाजिने हदसम्म कुनै पनि नियम, ऐन, कानुनहरू अमान्य रहन्छन्। यसको अर्थ नेपालको संविधानसँग बाजिने गरी कुनै पनि ऐन कानुन बनाउन पाइँदैन। त्यसैले देशको समग्र सबै ऐन कानुनको जननी र ऐन कानुनको आधार नेपालको अर्थात् संविधान। संविधान देशको कुनै पनि राष्ट्रको मूल कानुन हो। यति मात्रै बुझौँ। संविधान कसरी निर्माण गरिन्छ भन्दा संविधान निर्माण गर्ने आधार भनेको जनता हो। उक्त देशको जनताले संविधान निर्माण गर्ने गरिन्छ। ऐन नेपाल सरकारले जारी गर्ने गर्दछ। नियमावली सम्बन्धित मन्त्रालयले जारी गर्दछ। विभिन्न निर्देशिका, कार्यपत्रहरू चाहिँ जुन निकाय हो, जुन सम्बन्धित शाखा हो, जुन मन्त्रालय हो, उसले आवश्यकता अनुसार जारी गर्ने गर्दछ। तर संविधान भने जनताहरूद्वारा निर्माण गरिन्छ। जनताहरूद्वारा प्रतिनिधित्व गरी गएका सांसदहरूद्वारा संविधानको निर्माण गर्ने गरिन्छ। त्यसैले संविधान सजिलैसँग संशोधन गर्न र यसलाई तलमाथि गर्न सकिँदैन। संविधान यस्तो चिज हो जसले देशलाई एउटा दिशा निर्देशन गर्ने गर्दछ। भनेपछि के बुझ्नु पर्यो भन्दा संविधान देशको मूल कानुन हो, राज्यको मूल कानुन हो संविधान भनेको। र यो संविधान निर्माण कसले गर्छ भन्दा जनताद्वारा, अर्थात् जनताद्वारा प्रतिनिधि भएका व्यक्तिहरू अथवा सांसदहरूद्वारा निर्माण गरिन्छ। त्यसो भए नेपालको सन्दर्भमा संवैधानिक इतिहास के छ? अब हामी नेपालको सन्दर्भमा संवैधानिक इतिहासको बारेमा चर्चा गरौँ। हाल विक्रमसम्म 2072 सालमा जारी भएको नेपालको संविधान यो सातौं संविधान। यहाँहरूलाई फेरि भने यो नेपालको संविधान 2072 सातौं संविधान हो। त्यसो भए योभन्दा अगाडिका संविधानहरू कहिले कहिले जारी भए र तिनीहरूको नाम र तिनीहरूको परिस्थिति कस्तो थियो? अब सुरु गरौँ। पहिलो कुरा, जम्मा सातवटा संविधान कहिले कहिले जारी भए त? एक नम्बरमा नेपाल सरकार वैधानिक कानुन 2004, यो नेपालको पहिलो प्रथम लिखित संविधान। फेरि भने मैले नेपाल सरकार वैधानिक कानुन 2004, नेपाल सरकार वैधानिक कानुन 2004 यो नेपालको पहिलो कानुन हो। त्यसभन्दा पछाडि दोस्रो सालमा जब नेपालमा राणा शासनको अन्त्य भई प्रजातन्त्र घोषणा भयो, प्रजातन्त्र घोषणा भएसँगै 104 वर्षे राणा शासनको अन्त्य भएसँगै नेपालको अन्तरिम शासन विधान 2007 जारी भयो। नेपालको अन्तरिम शासन विधान 2007 यो दोस्रो संविधान हो। पहिलो नेपाल सरकार वैधानिक कानुन 2004 पहिलो, दोस्रो नेपालको अन्तरिम शासन विधान 2007 यो दोस्रो कानुन हो। तेस्रो विक्रमसम्म 2015 सालमा नेपाल अधिराज्यको संविधान भन्ने 2015 सालमा जारी भयो। नेपाल अधिराज्यको संविधान 2015। फेरि भने मैले यहाँहरूलाई सुरुको 2004मा, त्यसपछि 2007मा अनि तेस्रो 2015 सालमा नेपाल अधिराज्यको संविधान, जहाँ पहिलो पटक संविधान भन्ने शब्दको प्रयोग गरिएको संविधान हो यो नेपाल अधिराज्यको संविधान 2015।
त्यसभन्दा पछाडि जब फेरि यो निर्दलीय पञ्चायती जुन कानुन सुरु भयो, संविधान, त्यो चाहिँ नेपालको संविधान 2019 हो। यो चौथो संविधानको रूपमा नेपालमा लिखित छ, अर्थात् डकुमेन्टेसन कागजमा भेटिन्छ। नेपालको संविधान 2019 यो नेपालको चौथो संविधान हो। भनेपछि पहिलो संविधान विक्रमसम्म 2004 सालमा आयो, दोस्रो संविधान विक्रमसम्म 2007 सालमा आयो, तेस्रो संविधान विक्रमसम्म 2015 सालमा आयो र चौथो संविधान नेपालको संविधान 2019 सालमा आयो। र पाँचौं संविधानको रूपमा जब पञ्चायती शासन हटेर बहुदलीय व्यवस्था आयो, त्यसपछि त्यहाँ एउटा बन्यो 2047 सालमा नेपाल अधिराज्यको संविधान 2047। नेपाल अधिराज्यको संविधान 2047 यो पाँचौं नम्बरको संविधान हो। त्यसपछि छैटौं नम्बरमा नेपालको अन्तरिम संविधान 2063। नेपालको अन्तरिम संविधान 2063 यो 10 वर्षीय लामो जनयुद्ध पछाडि अनि संविधान सभाद्वारा जारी यो पहिलो नेपालको अन्तरिम संविधान हो 2063 छैटौं। र त्यसपछि हाल लागू भइरहेको नेपालको संविधान, यहाँहरू नझुक्किने होला, नेपालको संविधान 2072 छैन, के छ भन्दा नेपालको संविधान मात्रै छ। हो, यो नेपालको संविधान हाल लागू भइरहेको संविधान भने यो सातौं नम्बरको संविधान हो। यसरी हेर्दा संवैधानिक इतिहास हालसम्म आउँदै गर्दा सातवटा संविधानहरू व्यवस्था भएछन् अथवा सातवटा संविधानहरू फरक फरक रूपमा आएछन्। पहिलो फेरि सम्झिनु होला, 2004मा विक्रमसम्म 2004 सालमा नेपाल सरकार वैधानिक कानुन, दोस्रो नेपालको अन्तरिम शासन विधान 2007 2004 सालमा आयो, 2007 सालमा आयो, 2015 सालमा आयो र 2019 सालमा चौथो। त्यसपछि लामो समय पछाडि 2047 सालमा आयो, 2063 सालमा छैटौँ संविधानको रूपमा आयो र हाल लागू भइरहेको संविधान यो सातौँ संविधान हो। हामी यहाँसम्म पनि क्लियर भयौँ। अब हामी यो नेपालको संवैधानिक इतिहासको यी सातवटा संविधान मध्ये छवटा संवैधानिक इतिहासको विषयमा हामी यस भिडियोमा अझै बढी चर्चा गर्नेछौँ। यहाँहरूलाई पहिलो कुरा नेपाल सरकार वैधानिक कानुन 2004, यो विक्रम सम्वत 2004 माघ 13 गते घोषणा भएको। याद होस् यहाँहरूलाई, फेरि भने मैले विक्रम सम्वत 2004 माघ 13 गते घोषणा भएको। यसको मुख्य मुख्य विशेषता, यो प्रथम लिखित संविधान हो। कुन हो भन्दा नेपाल सरकार वैधानिक कानुन 2004 नेपालको प्रथम लिखित संविधान। नेपालको प्रथम लिखित संविधान कुन हो भन्यो भने नेपाल सरकार वैधानिक कानुन 2004। यसमा जम्मा 6 भाग, 68 धारा र 1 अनुसूची थिए। फेरि भने 6 भाग, 68 धारा, 1 अनुसूची। यहाँ के सम्झन सजिलो छ भने 6 भाग सँगसँगै फेरि 6 र 8 68 धारा, एक मात्रै अनुसूची थियो। त्यो बेला 2004 सालमा श्री 3 महाराज पद्म शमशेरले जारी गरिएको, श्री 3 महाराज पद्म शमशेरले जारी गरेको यो संविधान नेपाल सरकार वैधानिक कानुन 2004। यही बेलामा नेपालमा यो नेपाल सरकार वैधानिक कानुन 2004मै चाहिँ के थियो भन्दा मौलिक हक, मौलिक अनि कर्तव्यहरू चाहिँ त्यतिखेरै सुरुवात भएको मानिन्छ। र त्यो बेलामा दुई सदनात्मक व्यवस्था थियो। त्यो बेलामा के थियो भने एउटा राष्ट्रिय सभा थियो, अर्को भारदारी सभा भन्ने थियो। दुईटा, राष्ट्रिय सभा र भारदारी सभा, राष्ट्रिय सभा र भारदारी सभा। र त्यो बेलामा सार्वभौम सत्ता चाहिँ सिधै श्री 5मा निहित थियो। सार्वभौम सत्ता चाहिँ कहाँ थियो? श्री 5मा निहित थियो। अनि लोकसेवा आयोगको यो पूर्वरूप जुन त्यो बेलामा चाहिँ लोकसेवा आयोग भन्ने त थिएन, तर दरखास्त परिषदको व्यवस्था थियो, जुन चाहिँ लोकसेवाले अहिले गर्दै आएको लोकसेवाको काम चाहिँ त्यसैले गर्ने गर्थ्यो र त्यहीँबाट न्यायपालिकाको व्यवस्था पनि सुरु भयो। फेरि भने मैले यहाँहरूलाई नेपाल सरकार वैधानिक कानुन 2004 को के थियो एकदम मुख्य मुख्य विशेषता। पहिलो कुरा सम्झिनुहोस्, 2004 10 महिना 13 गते घोषणा कसले गर्यो भन्दा सजिलो तरिकाले पद्म शमशेरले। पद्म शमशेरले है। यो के हो त भन्दा यो प्रथम लिखित संविधान, प्रथम लिखित संविधान हो। त्यो बेला कति थियो भन्दा दुई सदनात्मक व्यवस्था थियो र हामीले बुझ्नुपर्ने कुरा सार्वभौम सत्ता चाहिँ कोमा निहित थियो भन्दा श्री 5सँग निहित थियो। अब हामी यहाँ स्क्रिनमा पनि देखिरहेका छौँ, विक्रम सम्वत 2004 माघ 13 गते घोषणा भयो। हामी क्लियर भयौँ यो नेपाल सरकार वैधानिक कानुन 2004 को। अनि कसले गर्यो भन्दा पद्म शमशेरले जारी गरेको। त्यही बेलादेखि मौलिक हक र मौलिक कर्तव्य पनि अनि लोकसेवाको एउटा रूप जुन दरखास्त परिषदको स्थापना व्यवस्था पनि त्यतिखेरबाट भएको, न्यायपालिकाको व्यवस्था पनि त्यतिखेरै भएको। यहाँ अलिकति बढी सम्झनु पर्ने कुरा चाहिँ प्रथम लिखित संविधान पद्म शमशेरले जारी, अनि 6 भाग र 68 धारा, मौलिक हक, मौलिक कर्तव्य र लोकसेवाको रूपमा दरखास्त परिषदको व्यवस्था त्यतिखेरै भएको हो। अर्को कुरा सार्वभौम सत्ता चाहिँ के थियो भन्दा श्री 5मा निहित थियो, दुई सदनात्मक व्यवस्था थियो। यो चाहिँ के भन्दा नेपाल सरकार वैधानिक कानुन 2004। अब हामी लागौँ नेपालको दोस्रो संविधान। यो कहिले आयो भन्दा हामीलाई थाहा भइसकेको छ, विक्रम सम्वत 2007 सालमा जब राणा शासनको अन्त्य भयो, राणा शासनको अन्त्य हुँदै प्रजातन्त्रको घोषणा भएसँगै 104 वर्ष राणा शासनको अन्त्य हुँदा 2007 फागुन 7मा जुन प्रजातन्त्र घोषणा भएपछि त्योभन्दा पछाडि 2007 12 महिना 29 गते राजा त्रिभुवनबाट घोषित। पहिलो चाहिँ के थियो भन्दा पद्म शमशेर। याद गर्नुहोस् है, नेपाल सरकार वैधानिक कानुन 2004मा चाहिँ पद्म शमशेरले जारी गरेको थियो भने नेपालको अन्तरिम शासन विधान 2007मा भने कसले गरेको थियो भन्दा त्रिभुवनबाट। किनभने राजा त्रिभुवन चाहिँ इन्डियाबाट नेपालमा जब राणा शासनको अन्त्य गरी अनि सार्वभौम सत्ता चाहिँ अथवा राजामा जब निहित भयो, सार्वभौम सत्ता चाहिँ राजामा निहित भइसकेपछि राजा स्वयं त्रिभुवनले यो नेपालको अन्तरिम शासन विधान 2007लाई जारी गरे। अर्को त्यो बेलामा पनि सार्वभौम सत्ता चाहिँ कहाँ थियो? राजामा निहित थियो। सार्वभौम सत्ता श्री 5मा निहित थियो नेपाल सरकार वैधानिक कानुनमा चाहिँ। यसमा चाहिँ सार्वभौम सत्ता कहाँ छ? राजामा निहित छ। अब हेरौँ त, अघिल्लो संविधान नेपाल सरकार वैधानिक कानुन चाहिँ 6 भाग 68 धारा थियो, यहाँ चाहिँ 7 भाग 74 धारा। सजिलो छ, 7 7 जोडियो है, 7 7 7 भाग 74 धारा 4 अनुसूची। अब नेपालमा पहिलो पटक यो राज्यका नीति निर्देशक सिद्धान्तको व्यवस्था भएको भनेको यो 7 सालबाट। राज्यका नीति जुन निर्देशक सिद्धान्त अहिले पनि छन् त्यो उसको व्यवस्था चाहिँ 7 सालले गरेको र पहिला दरखास्त परिषदको व्यवस्था थियो भने लोकसेवा आयोगको व्यवस्था चाहिँ यो 2007 सालले गरेको। अनि मौलिकहरू पहिला पनि थिए, अनि यो 2007ले पनि के गर्यो? मौलिक हकको व्यवस्था गर्यो, मौलिक हकहरू समावेश गरियो। अब हामीले बुझ्नु पर्ने दुईवटा कुरा यहाँ, नेपाल सरकार वैधानिक कानुन 2004, नेपाल सरकार वैधानिक कानुन 2004 त्यो माघ 13 गते, अनि नेपाल अन्तरिम शासन विधान 2007 यो कहिले भन्दा 2007 चैत्र 29 गते, यहाँ क्लियर। अनि पद्म शमशेरले जारी गरेको यो कसले? राजा त्रिभुवनले। अनि पहिला श्री 5मा सार्वभौम सत्ता निहित, अनि यसमा चाहिँ अथवा नेपालको अन्तरिम शासन विधानमा चाहिँ कसको? अनि यो राजामा सार्वभौम सत्ता चाहिँ राजामा निहित। अनि यो चाहिँ कहिले भयो त भन्दा 2007 साल चैत्र 29 गते घोषणा भयो। मौलिक हक सुरुबाटै आएको थियो, पहिला लोकसेवा चाहिँ दरखास्त परिषदको नाममा थियो भने अहिले चाहिँ लोकसेवा आयोगकै व्यवस्था भयो, जसलाई पब्लिक सर्भिस कमिसन भनियो। अनि यसमा अर्को कुरा हामीले मौलिक हक पहिला पनि थियो अनि यसमा पनि रह्यो। अब यो 2007 साल पनि सकियो। 2000 हामीले 4 को चर्चा गऱ्यौँ र 2000 अहिले 7 को चर्चा गऱ्यौँ। अब हामी जाउँ 2015मा नेपाल अधिराज्यको संविधान। पहिलो कुरा 2015लाई सम्झिनु पर्ने कुरा के हो भने नेपालमा पहिलो पटक संविधान भन्ने शब्दको प्रयोग कसले गर्यो भन्दा नेपाल अधिराज्यको संविधान 2015ले। अगाडि 4मा र 2007 सालमा जारी भएको संविधानमा के थिएन भन्दा संविधान भन्ने शब्द थिएन भने 2015 सालको यो नेपाल अधिराज्यको संविधान 2015मा चाहिँ संविधान भन्ने शब्द पहिलो पटक त्यहाँ व्याख्या गरेको। अब यो कहिले आयो भन्दा 2015 फागुन 1मा राजा महेन्द्रद्वारा घोषित। पद्म शमशेर, त्रिभुवन, अनि यो चाहिँ कुनद्वारा भन्दा महेन्द्र शाहद्वारा घोषित भएको। यसमा चाहिँ बढ्दै गयो है, 10 भाग 77 धारा 3 अनुसूची, यति जान्दा भयो। अनि नेपाल हिन्दू राज्यको रूपमा चाहिँ कहिले व्यवस्था गरियो नेपालको संविधानमा भन्दा तेस्रो संविधान यो नेपाल अधिराज्यको संविधान 2015। यहाँ दुईवटा कुरा अनौठो अथवा पहिला नभएको अहिले भएको आइसक्यो। एउटा नेपालको पहिलो संविधान भन्ने शब्द, संविधान शब्दको प्रयोग गरेको एउटा। दोस्रो कुरा चाहिँ नेपाल हिन्दू राज्यको रूपमा चाहिँ यसैमा आएपछि भएको। र अर्को कुरा देवनागरी लिपि नेपाली भाषालाई, देवनागरी लिपि नेपाली भाषालाई चाहिँ राष्ट्रभाषाको रूपमा मान्यता दिएको। त्योभन्दा अगाडि नेपाली भाषालाई राष्ट्रभाषाको रूपमा मान्यता दिएको थिएन। लक्ष्मीप्रसाद देवकोटाले विक्रमसम्म 2014 सालमा आफू शिक्षा मन्त्री हुँदा त्यो बेलामा निर्णय गरेको नेपालमा नेपाली यो कलेजमा होस् या विद्यालयमा होस् पठन पाठनको भाषा माध्यम नेपाली हुनुपर्छ भने सँगै यो 15 सालले चाहिँ वैधानिक रूपमा यो नेपाली भाषा देवनागरी लिपिको नेपाली भाषालाई राष्ट्रभाषाको रूपमा लियो। अर्को सार्वभौम सत्ता यसमा पनि केमा थियो? राजामै निहित थियो, यति कुरा। र कार्यपालिका, न्यायपालिका र व्यवस्था व्यवस्थापिकाको सर्वोच्च स्थानमा चाहिँ कसले? श्री पाँच। श्री पाँचले निर्णय गरे अनुसार नै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका चल्थ्यो। अब एकचोटि फेरि पनि विक्रमसम्म 2015 साल नेपाल अधिराज्यको संविधान 2015 को बारेमा फेरि छोटो रूपमा सम्झिने कोसिस गरौँ। पहिलो कुरा, पहिलो पटक संविधान भन्ने शब्द उल्लेख गरेको पहिलो पटक। अनि यो कहिले भयो भन्दा 2015 साल फागुन 1 गते। कोद्वारा भन्दा राजा महेन्द्रद्वारा घोषित। अनि यसमा पनि सार्वभौम सत्ता कहाँ थियो भन्दा राजामै निहित थियो। यसले एउटा के व्यवस्था नयाँ गर्यो भन्दा नेपाल हिन्दू राज्यको रूपमा, नेपाल हिन्दू राज्यको रूपमा चाहिँ व्यवस्था गर्यो। अनि अर्को कुरा एकदम हामीलाई जान्नुपर्ने अनि खड्केको कुरा चाहिँ के हो भने नेपालमा पठन पाठनको माध्यम भाषा नेपाली, देवनागरी लिपिको नेपाली भाषा चाहिँ राष्ट्रभाषाको रूपमा यसले मान्यता पायो। कहिलेबाट? 2015। अब 2019, यो नेपालको संविधान 2019, यो चौथो संविधान, नेपालको चौथो संविधान, नेपालको संविधान 2019, यो पनि महेन्द्रद्वारा नै जारी भएको। यो 19 पुस 1 गते जारी भएको। जब जननिर्वाचित पहिलो प्रधानमन्त्री बीपी कोइरालालाई बसिरहेको ठाउँबाट अथवा भाषण गर्दै गरेको ठाउँबाट निर्वाचित प्रधानमन्त्रीलाई चाहिँ पदच्युत गरी जेलमा राखिसकेपछि राजा महेन्द्रले निर्दलीय पञ्चायती व्यवस्था लागू गर्नको निमित्त यो नेपालको संविधान 2019लाई लागू गरे हो। यो त्यो बेलामा पनि सार्वभौम सत्ता कहाँ थियो? राजामै निहित। ओके, 20 भाग 97 धारा 6 अनुसूची। फेरि भने मैले 20 भाग 97 धारा 6 अनुसूची पहिलादेखि बढ्दै आएको छ, किनभने पहिलोमा 6 भाग 68 धारा, दोस्रो संविधानमा 7 भाग 74 धारा, तेस्रोमा 10 भाग 77 धारा र यो चौथोमा आउँदै गर्दा 20 भाग 97 धारा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था पहिलोपटक कसले गर्यो भन्दा 2019ले अख्तियार दुरुपयोग अनुसन्धान आयोग। र यो बेलामा मैले अघि पनि भने निर्दलीय पञ्चायती व्यवस्था, दलहरूलाई प्रतिबन्ध गरियो र एक सदनात्मक व्यवस्था गरियो, एक सदनात्मक व्यवस्था गरियो र राजनीतिक दलहरूमाथि के गरियो? प्रतिबन्ध लगाइयो। किनभने जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई के गरिएछ? कु गरेर अथवा उसलाई पदच्युत गरेर राजा महेन्द्रले स्वयं आफैले राजा यो शासन पद्धति चाहिँ चलाउने गरेको हुनाले यो नेपालको संविधान 2019 जारी भएको। भनेपछि हामी के सम्झ्यौँ भने निर्दलीय पञ्चायती व्यवस्था लागू गर्नको निमित्त नेपालको संविधान 2019 राजा महेन्द्रद्वारा अनि जारी भएको भन्ने बुझौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने एउटा शब्द चाहिँ यहाँ सम्झ्यौँ। त्योभन्दा पछाडि धेरै लामो निर्दलीय पञ्चायती व्यवस्था धेरै लामो समयसम्म रहँदै गर्दा जब 46 सालमा बहुदलीय व्यवस्था आयो, त्यसपछि नेपाल अधिराज्यको संविधान 2047 नेपालको संविधानको पाँचौँ नम्बरमा यो नेपाल अधिराज्यको संविधान 2047 जारी भयो। यो 47 कार्तिक 33 गतेदेखि लागू हुने गरी जारी भयो। यहाँ फेरि बढ्दै गयो, यहाँ कति पुग्यो भन्दा 23 भाग 133 धारा। अब यहाँ चाहिँ यो संविधान नेपाल अधिराज्यको संविधानको एउटा मुख्य विशेषता के हो भने योभन्दा अगाडि सार्वभौम सत्ता सबै राजामा श्री पाँचमा निहित थियो भने नेपाल अधिराज्यको संविधान 2047ले सार्वभौम सत्ता, जनताको सार्वभौम सत्ता चाहिँ कहाँ दियो भन्दा नेपाली जनतामै निहित थियो। यो बुझ्नुपर्ने पोइन्ट। सार्वभौम सत्ता पहिलो पटक नेपाली जनतामा निहित कसले गर्यो भन्दा नेपाल अधिराज्यको संविधान 2047ले गर्यो। र योमा कार्यकारिणी अधिकार भनेको काम गर्ने अधिकार चाहिँ श्री पाँच र मन्त्री परिषद दुवैलाई बाँड्यो, दुवैलाई दियो। पहिला श्री पाँच मात्र निहित थियो, श्री पाँचले जे गर्यो जस्तो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, राजाले जे जसरी रुलिङ गर्यो त्यसको प्रमुख व्यक्तिको रूपमा राजा हुन्थ्यो भने यहाँ चाहिँ अहिले कार्यकालीन अधिकार कहाँ दियो? श्री पाँच र मन्त्री परिषद दुवैमा। र स्वतन्त्र न्यायपालिका भनेको श्री पाँच अथवा राजालाई चाहिँ केन्द्रबिन्दु राखेर न्यायपालिका संवैधानिक परिषद गर्नु परेन। र निर्दलीय पञ्चायती व्यवस्था यो नेपाल अधिराज्यको संविधान 2047ले खारेज गरिदियो र बहुदलीय व्यवस्था आयो। भनेपछि हामीले यहाँ बुझ्नुपर्ने कुरा 47 कार्तिक 23 गतेदेखि लागू भयो, 47 कार्तिक 23 गतेदेखि लागू भयो। 23 भाग 133 धारा रह्यो, 23 भाग 133 धारा। बरु यो पनि सम्झनु पर्दैन, तर सार्वभौम सत्ता पहिलो पटक नेपाली जनतामा निहित, सार्वभौम सत्ता चाहिँ नेपाली जनतामा निहित भयो। त्यसको अर्थ के हो भने निर्दलीय पञ्चायती व्यवस्था खारेज भई बहुदलीय व्यवस्थाको सुरुवात भयो। र कार्यकारिणी अधिकार चाहिँ कहाँ दियो भन्दा श्री पाँच र मन्त्री परिषद दुवैमा दियो। त्यस भएको कारणले गर्दा स्वतन्त्र न्यायपालिका र संवैधानिक परिषदको व्यवस्था, न्यायपालिकाले आफ्नो तरिकाले कसैको अधीनमा नरहिकन काम गर्ने वातावरण चाहिँ नेपालको पाँचौं संविधान, नेपाल संविधान अधिराज्यको संविधान 2047ले व्यवस्था गर्यो। यो हामीले स्क्रिनमा पनि देख्न सक्छौँ। अब छैटौं संविधानको रूपमा नेपालको अन्तरिम संविधान 2063, यो छैटौं संविधान हो। नेपालको पहिलो संविधान सम्झिनुभयो होला 2004, दोस्रो संविधान 2007, तेस्रो संविधान 2015, चौथो संविधान 2019, पाँचौं संविधान 2047 र छैटौं संविधान चाहिँ 10 वर्षे जनयुद्ध पछाडि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य घोषणा भयो। यो कसले गर्यो? नेपालको अन्तरिम संविधान 2063ले। नेपालको अन्तरिम संविधान 2063 यो संविधान सभाद्वारा जारी भएको, 2063 माघ 1 गते संविधान सभाद्वारा जारी भएको। यसमा 25 भाग 167 धारा 4 अनुसूची थिए। यसलाई अलिकति बढी ख्याल गर्नुपर्छ र जान्नुपर्छ, किनभने तुलनात्मक रूपमा हामीले नेपालको संविधान अहिलेको जारी भएको 2072मा जारी भएको संविधान र नेपालको अन्तरिम संविधान 2063 दुवैलाई निहालेर जान्न अथवा त्यसलाई बुझ्न सक्नुपर्छ। 25 भाग 167 धारा 4 अनुसूची केमा? नेपालको अन्तरिम संविधान। यसको मुख्य मुख्य विशेषता के भन्दा पहिलो कुरा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य, नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको व्यवस्था भयो है। अनि अर्को कुरा धर्मनिरपेक्ष, सबै धर्म के भयो? समान रह्यो। जस्तो हामीलाई के कुरा थाहा थियो भन्दा जस्तो हिन्दू राज्यको घोषणा, हामीले हिन्दू राज्यको घोषणा चाहिँ हामीले कहाँबाट कुन उसले गर्यो भन्दै गर्दा हिन्दू राज्यको रूपमा चाहिँ यो नेपालको अधिराज्यको संविधान 2015ले व्यवस्था गरेको थियो हिन्दू राज्यको। भने हिन्दू राज्य मात्रै नभएर धर्मनिरपेक्ष भनेर नेपालको अन्तरिम संविधान 2063ले यसको व्यवस्था गर्थ्यो। पहिलो कुरा नेपाल सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य, अर्को कुरा धर्मनिरपेक्ष, अनि अर्को कुरा नेपालमा बोलिने सबै मातृभाषा चाहिँ राष्ट्रभाषाको रूपमा भयो। देवनागरी लिपिमा लेखिएको नेपाली भाषा चाहिँ सरकारी कामकाजको रूपमा भयो भने बाँकी रहेका अरू सम्पूर्ण जुन नेपालमा बसेर नेपालका विभिन्न जाति, भाषा, धर्म, लिङ्गले बोलिने भाषा जति बोलिन्छ, नेपालमा रहेका भाषा छन्, यी सबैलाई राष्ट्रभाषा, राष्ट्रको गहना हो, यो राष्ट्रको सम्पत्ति हो, राष्ट्रभाषाको रूपमा यो नेपालको अन्तरिम संविधान 2063ले व्याख्या गर्यो। सार्वभौम सत्ता कहाँ गयो? नेपाली जनतामा। यो हुन त 47मा पनि सार्वभौम सत्ता कहाँ गएको थियो? पहिलोपटक नेपाली जनतामै थियो। यसले पनि यो 2063को नेपालको अन्तरिम संविधानले पनि के गरिदियो भन्दा सार्वभौम सत्ता कहाँ छोडिदियो भन्दा नेपाली जनतामा। एक सदनात्मक व्यवस्था गर्यो, त्यसले 601 जना सांसदहरू चुनिएर जाने व्यवस्था भयो र यसैले राष्ट्रपतिको व्यवस्था गर्यो र कार्यकालीन अधिकार कहाँ छोडिदियो भन्दा मन्त्री परिषदमा। कार्यकालीन अधिकार यो 47कोले चाहिँ श्री 5 र उसमा दुइटै छोडेको, श्री 5 र मन्त्री परिषद दुइटैमा भने यो अन्तरिम संविधान 2063ले चाहिँ कार्यकालीन अधिकार कहाँ लगेर राखिदियो भन्दा मन्त्री परिषदमा मात्रै। अनि अर्को कुरा राष्ट्रपतिको चाहिँ व्यवस्था गर्यो, जसमा पहिलो राष्ट्रपतिको रूपमा रामवरण यादव चाहिँ रहनुभयो। अब तीन तहको नेपालको अन्तरिम संविधानले तीन तहको स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरेको, जसमा सर्वोच्च, पुनर्वेदन र जिल्ला तीनटा गरी स्वतन्त्र रूपमा न्यायपालिकाको व्यवस्था गरेको र कसैलाई पनि देश निकाला हुने गरी अथवा कुनै कानुनले कुनै पनि व्यक्तिलाई देश निकाला गर्न नपाइने, देश निकाला विरुद्धको कानुन चाहिँ कसले गर्यो भन्दा नेपालको अन्तरिम संविधान 2063ले। सरसर्ती हेर्ने हो भने नेपालको अन्तरिम संविधान 2063 पहिलाका संविधानहरूभन्दा जनतासँग नजिक भएर जनताका विभिन्न इच्छा चाहनाहरूलाई पुरा गर्ने गरी सहयोगीको रूपमा आएको देखिन्छ। किनभने यहाँ नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राज्य, सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य भयो। अर्को कुरा धर्मनिरपेक्षको व्यवस्था, अर्को नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा, राष्ट्रका गहना हुन्, तर सरकारी कामकाजको लागि बोल्नको निमित्त यो देवनागरी लिपिमा लेखिएको नेपाली भाषा नै प्रयोग गर्नुपर्छ भन्ने कुरा। अर्को कुरा सार्वभौम सत्ता चाहिँ नेपाली जनतामा, हुन त नेपाल अधिराज्यको संविधान 2047ले पनि के गरिसकेका थियो भन्दा सार्वभौम सत्ता नेपाली जनतामा थियो, तर पनि कार्यकारिणी अधिकार चाहिँ श्री 5 र मन्त्री परिषदमा व्यवस्था गरेको थियो 47ले। तर यहाँ चाहिँ के गर्यो भने कार्यकारिणी अधिकार चाहिँ सिधै मन्त्री परिषदकोमा व्यवस्था भयो र राष्ट्रपति चाहिँ नेपाल अथवा देशको संरक्षकको रूपमा, अभिभावकत्व रूपमा चाहिँ राष्ट्रपतिको व्यवस्था गरियो, जहाँ चाहिँ नेपालको पहिलो राष्ट्रपतिको रूपमा सम्माननीय रामवरण यादव नियुक्ति हुनुभयो र रामवरण यादव छनौट भएर उहाँले पहिलो कार्यकाल अथवा राष्ट्रपतिको पहिलो काल उहाँले सम्हाल्नुभयो। यसरी हेर्ने हो भने नेपालको अन्तरिम संविधान 2063 पहिलाको संविधानहरूभन्दा निकै परिष्कृत भएर आएको हामी पाउन सक्छौँ। अब एकचोटि म यहाँहरूलाई सुरुमा संवैधानिक इतिहासको सुरुदेखि हालसम्म भएको मुख्य मुख्य बुँदाहरू यहाँहरूलाई सम्झनको लागि है। संवैधानिक इतिहास, पहिलो कुरा संवैधानिक इतिहास। नेपालको संविधान, नेपालमा जम्मा 7वटा संविधान आए। पहिलो कुरा 7वटा। यो अहिले 2072 सालमा आएको नेपालको संविधान, यो कतिौँ नम्बर हो? 7औँ नम्बर हो। पहिलो कुरा संविधान के हो भन्दा देशको मूल कानुन हो, देशको मूल कानुन हो। यही संविधानको आधारमा विभिन्न ऐन कानुनहरू, नियमहरू, परिपत्र विभिन्न बन्ने गर्छन्, तर संविधानसँग बाजिने गरी कुनै पनि ऐन कानुनहरू बनाउन पाइँदैन। त्यही भएर संविधान हतपत सजिलै संशोधन गर्न पनि सकिँदैन। संविधान कोद्वारा निर्माण हुन्छ भन्दा जनताद्वारा, जनताको प्रतिनिधिद्वारा। याद गर्नुहोस्, यो कुनै व्यक्ति, कार्यकारिणी अथवा कुनै एउटा समूहले निर्माण गर्न सक्दैन। संविधान भन्ने शब्द यो देशको सर्वोपरि हितको निमित्त हुनुपर्छ। त्यसैले जनताद्वारा निर्माण गरिन्छ। जनता सबैले भोटिङ गरेर भोटिङ गरेको कुरा अथवा इलेक्सन चुनावको प्रतिनिधित्व लिएर गएका सांसदद्वाराको मतद्वारा संविधान जारी गरिन्छ, निर्माण गरिन्छ। नेपालको पहिलो संविधानको रूपमा नेपाल सरकार वैधानिक कानुन 2004 हो। यो 2004 सालमा पद्म शमशेरले जारी गरेको संविधान हो। यो प्रथम लिखित संविधान हो। त्यही बेला मौलिक हकको व्यवस्था भएको थियो। त्यो बेलामा दुई सदनात्मक व्यवस्था थियो। लोकसेवा आयोगको ठाउँमा चाहिँ दरखास्त परिषदको व्यवस्था गरिएको थियो त्यो बेला। त्यसपछि दोस्रो नेपालको अन्तरिम शासन विधान 2007 हो, जहाँ चाहिँ त्रिभुवनद्वारा घोषणा गरिएको। 104 वर्षे राणा शासनको अन्त्य भएपछि, 104 वर्षे राणा शासनको अन्त्य भएपछि, त्यही अन्त्य भएकोले त्रिभुवनद्वारा यो नेपालको अन्तरिम शासन विधान 2007 चाहिँ जारी गरियो, जुन बेलामा लोकसेवा आयोग अनि महालेखा परीक्षक जस्ता प्रधान न्यायालय जस्ता कुरा व्यवस्था गरियो र सार्वभौम सत्ता चाहिँ कहाँ नै राखियो? राजामै निहित गरियो। मौलिक हकको व्यवस्था पहिला पनि थियो, त्यसैलाई टु बी कन्टिन्यू अथवा निरन्तर दियो। नेपाल अधिराज्यको संविधान 2015, यो चाहिँ एउटा संविधान, यस्तो संविधान जहाँ संविधान भन्ने शब्द पहिलोपटक प्रयोग गरिएको। नेपालमा संविधान भन्ने शब्द कहिले प्रयोग गरियो पहिलोपटक भन्दा विक्रमसम्म 2015 सालमा नेपाल अधिराज्यको संविधान लागू भएसँगै यो प्रयोग गरिएको। यसमा चाहिँ पहिलोपटक के गरियो भन्दा नेपालमा हिन्दू राज्यको रूपमा रह्यो, हिन्दू राज्यको रूपमा घोषणा गरियो। अर्को कुरा यो 2015मा चाहिँ हामीले बिर्सनै नहुने कुरा चाहिँ यो भाषा देवनागरी लिपिमा लेखिएको नेपाली भाषा चाहिँ राष्ट्रभाषाको रूपमा यसलाई लियो। लोकसेवा आयोग, महालेखा परीक्षकको व्यवस्था यो हुँदै आएको थियो र कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका चाहिँ सर्वोच्च स्थानमा चाहिँ जनतामा होइन, श्री 5मा निहित गरियो। त्यसभन्दा पछाडि 2019 सालमा के भयो भन्दा नेपालको संविधान 2019 आयो। यो नेपालको संविधान 2019 चाहिँ 19 पुस 1 गते जारी भयो। सार्वभौम सत्ता राजामा निहित गरियो। यो चाहिँ निर्दलीय पञ्चायती व्यवस्था शासनको लागि आएको हो। त्यही भएर यो राजा महेन्द्रद्वारा जारी गरिएको। तत्कालीन जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई जब पदच्युत गरिसकेपछि अनि चाहिँ राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाएर निर्दलीय पञ्चायती व्यवस्था लागू गर्नेतर्फ उन्मुख यो नेपालको संविधान 2019 थियो। त्यसभन्दा पछाडि निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य गरी विक्रमसम्म 2047मा चाहिँ नेपाल अधिराज्यको संविधान 2047 जारी भयो। यो चाहिँ सार्वभौम सत्ता पहिलोपटक नेपाली जनतामा निहित बनाइयो यो। अनि यसमा चाहिँ मृत्युदण्डको सजाय हुने गरी कसैलाई पनि कानुन बनाउन नपाइने व्यवस्था गरियो। कार्यकालीन अधिकार चाहिँ थोरै श्री 5 र मन्त्री परिषद दुवैमा राखियो। स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरियो। त्यसभन्दा पछाडि 10 वर्ष जनयुद्ध, लामो समयको 10 वर्ष जनयुद्ध पछाडि नेपालको अन्तरिम संविधान 2063 जारी गरियो। त्यो 63 माघ 1 गते जारी गरिएको हो, जहाँ चाहिँ नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको व्यवस्था गरियो, धर्मनिरपेक्ष गरियो, धर्मनिरपेक्ष बनाइयो। नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषाको रूपमा र सरकारी कामकाजको लागि चाहिँ देवनागरी लिपिमा लेखिएको नेपाली भाषालाई बनाइयो। एक सदनात्मक व्यवस्था जहाँ 601 जना सदस्यहरूको व्यवस्था। सार्वभौम सत्ता चाहिँ कहाँ दियो भन्दा नेपाली जनतामा। त्यो बेलामा कार्यकारिणी अधिकार मन्त्री परिषदमा कार्यकारिणी अधिकार कार्यकारी अधिकार मन्त्री परिषदमा दिएको हुनाले राष्ट्रपतिको व्यवस्था भयो, जहाँ रामवरण यादव नेपालमा पहिलो राष्ट्रपतिको रूपमा निर्वाचित हुनुभयो। र यो अन्तरिम संविधान 2063ले कसैलाई पनि देश निकाला गर्न चाहिँ नपाइने व्यवस्था गर्यो। 12 पटक संशोधन, पटक पटक गरी 12 पटक संशोधन गरियो। हामीले यस भिडियोमा यहाँहरूलाई नेपालको संवैधानिक इतिहासको विषयमा मैले चर्चा परिचर्चा गरेँ। आशा छ यो संवैधानिक व्यवस्था, नेपालमा संवैधानिक व्यवस्था हालसम्म आउँदै गर्दा सातौँ नम्बरको संविधान, 72 सालमा जारी भएको नेपालको संविधान सातौँ नम्बरको हो भन्नेसम्म यहाँसँग चर्चा गरेँ। यहाँहरूले हेर्नुभयो, देख्नुभयो। आगामी अर्को भिडियोमा म नेपालको संविधान 2072 को विषयमा लिएर आउनेछु। यदि त्यो भिडियो यहाँहरूले देख्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने युट्युबमा गई उमेश बुढाथोकी सर्च गरी अनि भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। यहाँहरूको समय शुभ रहोस्। हरेक क्षण आत्मसन्तुष्ट हुन सक्ने गरी कार्य गर्न सक्नुहोस्। शुभकामना। हस्, धन्यवाद।